Guys, good morning. Once again welcome back to my YouTube channel Sanchal Lepcha Sikkim Moms Vlog. त साथीहरू, आजको भ्लगमा हजुरलाई स्वागत छ। साथीहरू, तपाईँहरूले अस्ति मेरो मटरको अचार मन पराइदिनु भएकोमा एकदमै thank you so much. तपाईँहरूलाई सायद मन पर्यो भने ट्राई गर्नुहोला। अनि हुनु त तपाईँहरू मभन्दा अझै असल असल मिठो मिठो राम्रो राम्रो बनाउनु सक्नुहुन्छ है, जान्नुहुन्छ। म चाहिँ खालि अब टाइम पासको लागि भनौँ कि त अब के भन्नु र है, मेरो एउटा प्यासन हो भनौँ न साथीहरू। म बनाउनु चाहिँ बनाउँछु, तर मलाई चाहिँ खाँदाखेरि चाहिँ मेरो माइग्रेन दुखिहाल्छ साथीहरू, सबैभन्दा दुःखको कुरा। अनि साथीहरू, अस्ति तपाईँहरूलाई मैले दबाईहरू पनि देखाएको थिएँ, कतिजनाले गेट वेल सुन भनेर भन्नुभयो। अनि साथीहरू, मलाई चाहिँ के भयो भन्दा चाहिँ मलाई थाइरोइड भएछ साथीहरू। अनि त्यो सँगसँगै चाहिँ मेरो यस्तो यो कुम साह्रै बेसी दुख्ने, यो कुम दुख्ने बिमार भइरहेको छ एकदमै। सायद अब मोबाइल बेसी हेरेर हो कि के हो त्यो चाहिँ थाहा भएन साथीहरू। त सायद साथीहरू तपाईँहरूको पनि कतिजनाको दुख्छ होला है, किन भन्दा चाहिँ मेरो यो कुम चाहिँ एकदमै बेसी दुख्नु थाल्यो, भित्र यति बेसी दुख्नु थाल्यो। अनि यो हात साह्रो बेसी दुख्नु थाल्यो। अनि यो हात बेसी दुख्नु थाल्दाखेरि चाहिँ मलाई यो झाडु समात्नु पनि एकदमै बढार्नु पनि साह्रो असुविस्ता। अनि भ्याक्युम क्लिनरको त्यो ह्यान्डल समातेर यसरी भ्याक्युम गर्दा पनि यति साह्रो दुख्नु थाल्यो। अन्त अहिले पनि मेरो दुखी नै रहेको छ साथीहरू। अनि यो बिमारको लागि चाहिँ मैले दबाई खाएको साथीहरू, त्यो भिटामिन D3 दबाईहरू खाएको साथीहरू। सायद मलाई लाग्दैछ अब यो थाइरोइडको कारणले पनि दुखेको होला जस्तो लाग्दैछ साथीहरू। एकदमै दुखिरहेछ नि साथीहरू, कस्तो बिमार हुँदा कति नराम्रो लाग्छ है साथीहरू। शरीरको एक अङ्ग दुख्दाखेरि सारा शरीरले नै दुःख भोग्नुपर्छ है साथीहरू। अनि परिवारमा पनि अब सबैलाई असुविस्ता हुन जान्छ बिमार छ भने। अनि अहिले चाहिँ यो दिनहरूमा चाहिँ मेरो देउरानीको पनि आमा सिकिस्त अवस्थामा हस्पिटलमा एडमिट हुनुहुन्छ, आइसियुमा हुनुहुन्छ। एक हप्ता पनि बेसी भइसकेको छ साथीहरू। अनि उहाँलाई पनि भिजिट गर्नु म जाँदैछु है। अनि प्रेयर पनि गरिरहेको छु, तर आफै पनि बिमारी साथीहरू। अनि तपाईँहरूले मलाई यहाँ मास्क लगाएको देखिरहनु भएको छ। अहिले हाम्रो इन्डियामा चाहिँ अब मास्क फ्री भनेर चाहिँ घोषणा गरिसकेको छ है साथीहरू, तपाईँहरूलाई याद छँदैछ। र भए पनि अब आफै नै के भन्छ त्यो जोगिनु पर्ने रहेछ साथीहरू। अब लाउने बानी भइसकेको छ। म चाहिँ आजकल चाहिँ कोरोनाको लागि होइन, तर अहिले धुलो पनि पुरा उड्दैछ, धुलोको लागि पनि लाउँदैछु। अनि अहिले पानी परेकोले गर्दा चिसो पनि पुरा भइरहेको छ अहिले साथीहरू। गान्तोकमा चाहिँ एकदमै बेसी पानी पर्दैछ साथीहरू, एकदमै डरलाग्दो डरलाग्दो पानीहरू पर्दैछ। अनि हिजो अस्तिको दिन चाहिँ खामदुङ भन्ने ठाउँमा अनि नर्थ सिक्किममा चाहिँ अब पुरा पहिरोहरू पनि गएछ है साथीहरू। त्यहाँ कतिजनाको अब के पो त्यो पशुधनमा र अनि बाली नालीमा चाहिँ एकदमै क्षति पुगेको खबरहरू पनि सुनियो फेसबुकको मार्फत। अनि साथीहरू, म चाहिँ अब अहिले घरको काम गर्दैछु नि त साथीहरू, बराल कुराल गर्दैछु, त्यस कारणले पनि मैले मास्क लगाइरहेको छु। अनि सबैभन्दा दुःखको कुरा चाहिँ साथीहरू, गान्तोकमा अहिले बत्ती छैन। किन भन्दा चाहिँ हिजोदेखि चाहिँ हाम्रो यहाँ गान्तोक एरियामा, गान्तोक पाक्योङ एरियामा चाहिँ के इलेक्ट्रिसिटी चाहिँ काटेको छ। बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म भनेको छ। तर साथीहरू, हिजो त बेलुका 8 बजीतिर मात्रै आयो। अनि साथीहरू, कतिजनाको मैले भिडियो पनि हेर्नु पाइनँ, किनभने हिजो दिनभरि नेटवर्कै थिएन बत्ती नभएको कारणले। त्यही माथि मुसुलधारे पानी। अनि अहिले खाना पनि म चाहिँ अब ग्यासमा पकाउँदैछु, किन भन्दा चाहिँ अब बत्ती छैन। तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो है, इलेक्ट्रिसिटी छैन भने केही इलेक्ट्रोनिक सामानहरू चल्दैन है। अनि साथीहरू, अनि अहिले चाहिँ हामी फोनतिर बात मार्दा पनि एकदमै काटी जाँदैछ, चटचट काट्दैछ। त्यही माथि अहिले त युट्युब च्यानलको अब झन् मेरो साथीभाइहरूको ब्लगहरू हेरिदिनु पाएको छुइनँ साथीहरू, तपाईँहरूले बुझिदिनु होला। अनि आउने दिनमा म फेरि हेर्दै जानेछु। अब यो भिडियो पनि कहिले अपलोड हुने हो थाहा छैन, किन बत्ती छैन। म आज चाहिँ साथीहरू, म लन्च पछाडि चाहिँ म मेरो बहिनी बिमारी छ अरे, उहाँलाई हेर्नु पनि जाँदैछु साथीहरू। बाटोमा मैले के के देख्छु हजुरलाई देखाउँदै लैजानेछु। अनि लन्च भन्दाखेरि चाहिँ म चाहिँ खाँदिनँ, मेरो छोरी अनि मेरो हस्बेन्ड चाहिँ खानुहुन्छ, किनभने आज सेकेन्ड स्याटरडे हो। अनि मेरो हस्बेन्ड पनि अहिले आउनुहुन्छ घरमा, किनभने आज अफिसमा बत्ती नभएको कारणले कतिवटा काम हुँदैन भन्नुहुँदै थियो। अनि मेरो छोरी पनि आज घरमै छ, त्यस कारणले चाहिँ आज म खाना छिटो छिटो पकाउँदैछु। अनि त्यसपछि चाहिँ म के पो त्यो मेरो बहिनीलाई भेट्नुको लागि बोजोघारी जानेछु। यी साथीहरू, म यहाँ पोछा गर्दैछु। पोछा गर्दा गर्दै चाहिँ हजुरहरूसँग म ब्लग बात मार्न थालेको। हेर्नुहोस्, अहिलेसम्म भर्खर पोछा गरिसकेको, अलिकति के पो त्यो चिसो चिसो देख्नुहुँदैछ तपाईँहरूले। अनि अहिले सबै सकेँ। आज चाहिँ वाइटीको त्यो ठाउँ त्यहाँ थियो, त्यहाँबाट सारेर मैले वाइटीलाई पनि भित्र पुर्याइदिएको छु, भित्र पुर्याइदिएको छु साथीहरू। वाइटी चाहिँ यहाँ सुतिरहेको छ साथीहरू। वाइटी, हेलो भनिदेऊ, हेलो भनिदेऊ। वाइटी चाहिँ त्यहाँ सुतिरहेको छ साथीहरू। अनि साथीहरू, यो पर्दा तपाईँले देख्नुहुँदैछ अस्तिदेखि नै। अनि मैले चाहिँ यो ब्लगिङ गर्नुको लागि चाहिँ मैले यसरी पर्दा यहाँ लगाएको छु। यो लास्ट इयर किनेको थियो नि मैले, पाक्योङ घरमा लान्छु भनेर, तर पाक्योङ घरमा लगेको थिएँ साथीहरू यो पर्दा मैले, तर एकदमै बेसी लामो भयो साथीहरू। अनि मैले अस्ति यहाँ ल्याएर चाहिँ यसरी के पो त्यो लामो भएको कारणले चाहिँ मैले अलिकति काटेर सिलाएर अलिक छोटो बनाएको छु। अनि अहिले चाहिँ 8 फिटको बनाएको छु। अनि 8 फिटको बनाएर चाहिँ ठिक्कै मलाई अहिले यहाँ एकदमै के भन्छ सुटिङ गर्नुको लागि पनि भइरहेको छ साथीहरू।
अनि अर्को पर्दा पनि लामो छ है, त्यो के पो त्यो, जुन अर्को क्रिम कलरको पनि किनेको थिएँ नि साथीहरू, त्यो चाहिँ अझै लामोको लामै छ। त्यो पनि मैले पाक्योङबाट फर्काएर ल्याएर यहाँ दराजभित्र लगाइरहेको छु। अनि त्यो पनि अब एक दिन म काटेर सिलाउने छु अनि हजुरलाई म देखाउने छु। हेर्नुहोस्, मलाई सुटिङको लागि चाहिँ एकदमै राम्रो भएको छ। अब चाहिँ म किचनतर्फ लिएर जानेछु। यी साथीहरू, बत्ती नभएर यसरी पकाउँदैछु है। ग्यासमा उहिलेको जस्तो भाँडामै चामल उफ्री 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 पाक्दैछ। अब यहाँ दाल पकाउँछु कुकरमा चाहिँ। साथीहरू, अहिले चाहिँ हामी बाटोमा, आधा बाटोमा पुगिसकेका छौँ। भाइ र म बाइकमा जाँदैछौँ बहिनीलाई भेट्नुको लागि। बम्पर के साह्रो बनाएछ है? ज्याकेट लगाएको हुन्थ्यो त, कस्तो चिसो भयो। स्वस्तिक आइपुग्यो अब। के साह्रो कच्चा खालको उयो लगाएछ है भित्ता साइड यो जालीमा पलङ है। बरु अलिक मोटो लगाइदिनु नि, गाडी पनि थाम्ने, मान्छे पनि थाम्ने।
मोटो लगाएर पैसा खानु पाउँदैन।
हो नि। जानुपर्ने चाहिँ त्यो पारी है साथीहरू। वेदर चाहिँ त्यति राम्रो छैन, वेदर पनि राम्रो छैन, बत्ती पनि छैन गान्तोकमा। यो पानी देख्नु भएको जग्गा चाहिँ बोजोघारी भनिन्छ। कुण्ड चाहिँ यही हो। अब चाहिँ म हजुरलाई बागथाङ फल्सको अवलोकन गराउने छु। अब चाहिँ बागथाङ फल्स पुग्न लागेको छ। हेर्नुहोस् बागथाङ फल्स। हेर्नुहोस् टुरिस्टहरूको भिड। सुन्दर झरना छ साथीहरू सिक्किमको। हुन त तपाईँहरूलाई पहिला पहिला पनि देखाएको थिएँ। ए, जिप लाइन पनि छ साथीहरू, हेर्नुहोस् जिप लाइन।
क्रिस्चियनहरूको बरियल एरिया हो बागथाङ। यहाँ चाहिँ पानीले घुम्ने माने छ साथीहरू। म त यतातिर चाहिँ 100% स्योर थियो पानी पर्दैछ होला भनेर। न परेको छैन। पानी छ भने डर लाग्यो नि, यहाँ चाहिँ 100% पानी परेको पनि हो भनेर सोच्दै थिएँ। विन्टरमा त मान्छेले यहाँ कसरी बस्यो होला अस्तिको जाडोमा है? कस्तो त्यस्तै चिसो छ यहाँ त। र बस्छ हौ मान्छेहरू। यहाँ चाहिँ अर्कै खालको चिसो छ, दार्जिलिङ जस्तो टाइपको है। कता जानुपर्ने? आइपुगेँ बहिनीलाई भेट्नुको लागि। आमामामा, कम्ती। यहाँ आइपुग्नु पनि निकै टाइम लागेछ। गान्तोकदेखि यहाँ आइपुग्नु 10 मिनट जस्तो लागेछ साथीहरू। भाइ चाहिँ बाइक पार्क गर्दैछ, त्यहाँ हुन्छ कि हुँदैन? हुन्छ कि त्यहाँ? साथीहरू, त्यो चाहिँ हेलिप्याड हो गान्तोक, हाम्रो बुर्तुक हेलिप्याड देख्नुहुँदैछ हजुरले। हजुरलाई जुम गरेर देखाउँदैछु। घाम नलागेर नि, नभए त छ्याङ्गै देख्थ्यो रहेछ नि। सोकेथाङ हस्पिटल पनि देख्नुहुँदैछ। सोकेथाङ हस्पिटलको अलिकति छाना मधुरो देख्नुहुँदैछ। सिच्छे सोकेथाङ। हामी अघि आएको बाटो चाहिँ त्यो तेर्सो है। साथीहरू, यो चाहिँ फर्किने बेलामा बहिनी ज्वाइँसँग फोटो खिचेको यादगारको लागि। भाइ र म अनि बहिनी हो यहाँ चाहिँ। त साथीहरू, आजको लागि यति नै। भेट्नेछु अर्को भ्लगमा।